हेऱ्यो शङ्का उता आशंका,
शङ्का अनि आशंकाले पार्यो विध्वंस,
शङ्का अनि आशंकाले पार्यो विध्वंस। नेतालाई हेऱ्यो कुर्सी घुमायो,
जनतालाई हेऱ्यो यसै भुल्यायो,
त्यसै भुल्यायो, यसै भुल्यायो, त्यसै भुल्यायो,
यसै भुल्यायो।
साथी भाइ छिमेकमा दुश्मन गरायो,
घर अनि आफन्तमा नाता टुटायो, गर्नु गरायो रुने बनायो,
गर्नु गरायो रुने बनायो। शङ्का आशंका शङ्का, मन्दिरमा हेऱ्यो दियो जलायो,
शङ्का धेरै गरे मैले मनै रुवायो, मुटु जलायो बिछोड गरायो,
कहिले हँसायो कहिले रुवायो। शङ्का आशंका शङ्का आशंका शङ्का आशंका।
चन्द्रप्रकाशजीको श्रीमती।
त्यस्तो हुनुहुन्न। तपाईँ जे पाए त्यही चाहिँ नबोल्नु ल। मेरो श्रीमान कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो?
सर्टकटमा भन्नुपर्दा मैले भनेको जे पनि मान्नुपर्छ तिमीले।
तेरो लागि राम्रो कि अफिसको लागि राम्रो?
अफिसकै लागि हो।
कुरा पकेट खर्चको होइन दाइ, कुरा अधिकारको हो। तपाईँले कुकुरलाई हड्डी फाले जस्तो मलाई पैसा अगाडि नतेर्साउनुहोस्।
ऊ मेरो भाइ हो अनि उनी चन्द्रप्रकाशको श्रीमती, मेरी बुहारी। तपाईँले कुनै गल्ती गर्नु भएको छैन, जे गर्नुभयो एकदम सही गर्नुभयो। तपाईँ माफीको होइन, पुरस्कारको हकदार हुनुहुन्छ। हो, ऊ मेरो भाइ हो अनि उनी चन्द्रप्रकाशको श्रीमती, मेरी बुहारी। तपाईँ माफीको होइन, पुरस्कारको हकदार हुनुहुन्छ।
वाहियात, जताततै कन्फ्युजै कन्फ्युज।
हजुरलाई एउटा कुरा सोधौँ, अस्तिदेखि सोध्न खोजिरहेको थिएँ।
वाहियात, के भन?
जुन हजुरले लगाइरहनु भएको थियो नि कपाल, त्यो नक्कली हो?
यहाँ माया नक्कली, सम्बन्ध नक्कली, विश्वास नक्कली हुन्छ भने जब मेरो कपाल नक्कली हुँदैमा तिमीलाई के फरक पर्यो? हँ? वाहियात।
Sorry dear.
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। भनेपछि अब तिमी मलाई माया गर्दैनौ?
गर्छु नि, हजुरलाई त धेरै माया गर्छु नि।
Good, very good. तिमीलाई ढिला पनि भयो होला, सब स्टाफहरू गइसक्यो, जाऊ तिमी।
Okay, bye dear.
Bye. भाइ, लिएर आइस।
याजु दाइ।
गुड। वाह भाइ वाह, यसलाई भन्छन् प्रमाण भाइ। तैँले मलाई खुसी बनाइस्, म एकदम खुसी छु भाइ, एकदम खुसी छु। अनि यता हेर्नु, अर्थात् एउटै म्यानमा दुईटा तरबार।
के हो दाइ, म त केही बुझिनँ यो।
बुझ्छस् भाइ, बुझ्छस्, तैँले बिस्तारै बिस्तारै राम्ररी बुझ्दै जान्छस्। बरु भन्, एउटी आइमाई दुईजना लोग्ने मान्छेहरूको श्रीमती हुन सक्छ? अस्मिता चन्द्रप्रकाशको पनि श्रीमती, दिवाकरको पनि श्रीमती। भाइ, यहाँ पक्कै पनि केही न केही रहस्य छ, तर छोड्दे त्यो रहस्यको विषयमा, यो फोटोको विषयमा सोच। मेरो विचारमा हामीलाई यो फोटोबाट पक्कै पनि फाइदै फाइदा छ।
तर कसरी?
भाइ, तैँले एक तीरमा दुई शिकार भन्ने त सुनेकै छस्, तर यहाँ त एक तीरमा चार शिकार हुने भएको छ। अब आउँछ खेलको मजा। गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वाहियात।
एक्कासी जीवनमा यति धेरै परिवर्तनहरू हुन्छ भन्ने विश्वास पनि गरेको थिइनँ। कस्तो भाग्य लिएर जन्मेको रहेछु। छैन भनौँ सब चिज छ, सब चिज भएर पनि रित्तो छु। यस्तो ठुलो सहरमा साथीभाइ, नाता गोता, आफन्त सबैले घेरिएको छु, तर फेरि एक्लो छु। जीवन चलाउन सम्झौता गर्नुपर्छ, तर सम्झौता पनि त एउटा हदसम्म हुन्छ नि। म जीवनको यस्तो सङ्घारमा उभिएको छु जहाँबाट म न बाहिर फर्कन सक्छु न त पार तर्न सक्छु। कस्तो अन्यलको जिन्दगी। तर अब यसरी हुँदैन, मैले केही न केही गर्नुपर्छ। मेरो जीवन यो अस्मिताको आगमनपछि उथल पुथल भएको छ। अब यसरी हुँदैन, मैले आफ्नो जीवनबाट यस अस्मितालाई जसरी पनि हटाउनु पर्छ। मेरो निन्द्रा लुटेर लम्पसार परेर सुतेकी छे। पर्खी, आज तैँले दिएको पीडाको एक एक बदला लिन्छु म।
यो के गरेको यो तैँले? बुहारी, बुहारी, बुहारीको हत्या गर्यो तैँले। तैँले आफ्नो स्वास्नीलाई मारिस्, ठिक्क कुलङ्गार।
मलाई दुःख दिए, त्यसैले मारेँ। अब पालो तपाईँको।
के अरे त बोनस क्या? बोनस क्या त? अगाडि
तैँले के गरे यो? ए बच्चा के गरे? बुहारी पनि मारिस्, दाजुलाई पनि मारिस्। ए बच्चा मलाई पनि मार, मलाई पनि मार, मलाई पनि मार, तैँले पनि मार, म पनि मर्न चाहन्छु, मार मलाई।
के पनि जाने त, के हेऱ्यो होइन? के भयो तपाईँलाई? के भयो बोल्नुहुन्न त? होइन के भयो? के भयो तपाईँलाई? के पनि नबोलिकन जानु।
दादा, अब मैले के गर्ने भन्नुहोस्?
केही नगर्ने, हामीसँग जे चिज छ त्यसको सदुपयोग गर्ने।
मैले अलिक कुरा बुझिनँ नि दा।
तैँले यस्तो कुरा बुझ्ने भए त आज मेरो ठाउँमा हुन्थिस्, बुझिस्? चेस थाहा छ तँलाई?
छ।
चेस खेलेर के बुझिस्? तँलाई थाहा छ नि, चेस खेल्दा चाल जहिले पनि सोचेर चल्नुपर्छ, ताकि राजा, हात्ती, घोडा, ऊँट आफ्नो चुङ्गलमा परोस् र आफ्नो जित होस्। बुझिस्? के बुझ्थिस् तैँले? तँ जस्तोलाई त त्यो लुडो नै ठिक छ। तर भाइ, त हेर्दै जा, एउटा साधारण प्युसाले राजा र मन्त्रीलाई आफ्नो चुगलमा पारेर कसरी सत्ता आफ्नो हातमा लिन्छ।
भन्नुहोस् दादा, अब के गर्ने?
एउटा फेक फेसबुक आइडी बना जसको युजर त आफै होस्, अनि अस्ति तैँले खिचेको फोटो र यो फोटो फतेजङलाई सेन्ड गर्दे, त्यसपछि हेर खेलको मजा।
यसले के हुन्छ?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वाहियात, मैले जे भनिरहेको छु त्यो काम खुरुक्क गर्न।
हस् दादा, म अहिले गएर पठाउँछु।
Good, very good. तर एउटा कुरा सुन, तैँले यो कामको लागि आफ्नो सिम युज गर्न पाउने छैनस्, किनकि तँबाट गल्ती नहोस्, बुझिस् नि?
बुझेँ दाइ, अहिले म जान्छु। हस् दाइ।
Good, best of luck. Fatehjang, अब हेर्दै जा मेरो खेल।
त्यतिको कुरा त आफै गर्न। एकछिन है।
म तँलाई कल ब्याक गर्छु।
अनि भाइ गोटी 40 त
चाले दाइ, एउटा तिरले दुई तिर आट्या। फत्तेजङलाई पनि फोटो पठाइदिएँ, दिवाकरलाई पनि।
गुड। अनि रियाक्सन चाहिँ कस्तो आएको छ?
छैन दाइ, दिवाकरको सिन देखाएको छ, तर फत्तेजङले अहिलेसम्म हेरेको छैन।
एक्सनमा रियाक्सन आउनु जरुरी छ, तर यहाँ त रियाक्सन आउनै ढिला भइरहेछ।
मैले एउटा कुरो बुझिनँ दाइ, एकातिर दिवाकर तपाईँको साथी, अर्कोतिर फत्तेजङ तपाईँको पार्टनर, फेरि यो सब किन?
नाता सम्बन्ध माया प्रेम यी सब केही होइन भाइ। हामी सबैजनाले आफ्नो स्वार्थ हेरेर फाइदाको लागि अगाडि बढ्नुपर्छ।
यो गर्नाले तपाईँलाई फाइदा के?
भाइ, तैँले फाइनेन्समा बसेर कतिसम्म पैसा गनेको छस्? लाखभन्दा बढी गनेको छैनस्। अब यो काम गरेपछि तैँले करोड गर्नु पाउनेछस्, त्यसैले ढुक्क हो भाइ। क्या?
Who are you? I want to meet you, Diwakar. के म्यासेज रिप्लाई गर्ने दाइ म यसलाई?
पर्दैन, अहिले यसलाई रिप्लाई दिनु पर्दैन, म तँलाई पछि भन्छु। जे होस्, दिवाकर निकै हतारमा छ जस्तो छ, त्यसले केही न केही खिचडी पकाउँदैछ। अनि फतेजङबाट रिप्लाई आयो?
छैन दाइ, अहिलेसम्म केही पनि रिप्लाई आएको छैन।
अहिलेसम्म रिप्लाई नआउनु। ओके, एनिवे आफ्नो काम गर, म गएँ।
ओके दाइ।
हुँदैन, आजै राख्नुपर्छ, मेरो भोलि फ्लाइट छ। सबैलाई बोलाउनुहोस्, बेलुका 6 बजे। ल है। ल ल ल। के हो, अस्ति लिएर आएको बिरुवा ल्याएर सुकिसक्यो। त्यस्तो महँगो फुलको बिरुवा लिएर आएँ, पानी नै नपाएको जस्तो सुकिहाल्छ। के भयो बुहारी, किन मेरो फोन चलाएको?
यहाँ फोहोर रहेछ अनि मोबाइल सारेर सफा गरेको नि त। दादा 40 हो।
टेबलमा लागेको फोहोर आफ्नो सलले होइन, अरू कुनै कपडा लिएर आएर पुछ्नुपर्छ, बुझ्यो? अनि अर्को कुरा, सकेसम्म अर्काको मोबाइल नचलाएकै जाति।
दादा हजुरको फोन आयो।
ए हेलो, माधवजी
नमस्कार फतेजङज्यू।
नमस्कार नमस्कार, भन्नुहोस्।
फोनमा त भन्नुपर्ने खासै कुरा छैन।
उसो भए गुड मर्निङ भन्नलाई मात्रै फोन गरेर तपाईँले?
होइन होइन फतेजङज्यू, तपाईँसँग जरुरी कुरा गर्नु थियो।
के छ त्यस्तो जरुरी, भन्नुहोस् न।
कुरा अलि सिरियस छ फतेजङज्यू, त्यसैले फोनमा भन्दा पनि भेटेर गरौँ कि भनेको।
त्यस्तो जरुरी के पर्यो माधवजी? विषय त भन्नुहोस् न, अनि भेटौँला नि।
तपाईँको पारिवारिक विषयमा कुरा गर्नु छ।
मेरो पारिवारिक कुरा मलाई नै थाहा नभएको मेरो पारिवारिक कुरा के छ त्यस्तो, छिटो भन्नुहोस्।
फतेजङज्यू, कुनै कुनै कुरा यस्ता हुन्छन् जुन आफ्नो परिवारले थाहा पाउनुभन्दा अगाडि छिमेकीले थाहा पाइसकेका हुन्छन्। एनिवे, आज बेलुका तपाईँको फुर्सद छ नि?
तपाईँले मेरो जिज्ञासा झन्झन बढाइदिनु भयो। भन्नुहोस् कहाँ भेट्ने, छिटो भन्नुहोस्।
ओके, उही त्यही हाम्रो पुरानो जङ्सनमा।
ओके माधवजी, म 2 बजी आइपुग्छु।
एकैछिन अगाडि दिवाकर र मेरो फोटो दाईको मेसेन्जरमा, त्यही पनि नयाँ आइडीबाट आउनु, अनि तुरुन्तै माधव खत्रीको फोन आउनु। कतै यो सब माधव खत्रीले कुनै चाल त रच्दै छैन?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ।
वाह दाइ वाह, तपाईँको दिमागलाई भन्नै पर्छ।
हेर भाइ, अब चाँडै नै यो कहानीमा टर्निङ पोइन्ट आउँदैछ। यो कहानी जतासुकै घुमोस्, तर यो कहानीको हिरो भने उही माधव खत्री हुनेछ। भित्र आए हुन्छ। दिवाकर, ओहो ठिक छ, बस बस भाइ।
के छ यार, तेरो अफिस गएको थिएँ, थाहा भयो त घरमै छस् भनेर। तँसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो यार।
कुरा के हो भन्न।
भनिहालेँ नि इम्पोर्टेन्ट कुरा छ भनेर।
बहादुर मेरै भाइ हो, उसको अगाडि भन्दा केही फरक पर्दैन। भन्न, कुरा के हो
सरी माधव, म जुन कुरा गर्न तँसँग गइरहेको छु तँ बाहेक अरूसँग सेयर गर्न सक्दिनँ। It's very important matter, please try to understand.
भन, कुरा के हो?
कुरा के हो भने अस्मिता
What a planning. अनि सबै ठिक छ त?
आज बिहानै मेसेन्जरमा फेसबुक युजरको नामबाट मलाई एउटा फोटो आयो। यो
फत्तेजङको भाइ चन्द्रप्रकाश।
थाहा छ, यसैको विषयमा कुरा गर्न आएको तँसँग। भन्, त मलाई के सहयोग गर्न सक्छस्?
सक्छु, अवश्य सक्छु, तर तँलाई सहयोग गरे बापत मलाई फाइदा के?
हेर माधव, त मेरो साथी होस्, यसमा तैँले सहयोग गरिस् भने तँलाई मालामाल गर्छु। पैसाको चिन्ता नगर न त। ल अहिलेलाई म जान्छु।
गल्ती मान्छेबाट हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ।
के भन्न आएको दाइ? अब के हुन्छ दाइ?
अब त्यही हुन्छ जो म चाहन्छु। यी सबैलाई म कठपुतली बनाएर नचाउने छु भाइ।